सिपाहीहरू यहीँ हुनुहुन्छ, अब उहाँहरूलाई त बाध्यता छ। अहिले माथिबाट आदेश आयो भने ल दुर्गाजी भन्नुहुन्छ लिएर मैले जानै पर्छ होइन, उहाँहरूको बाध्यता छ। तर उहाँहरूको विषयमा पनि बोले, तलब कम भयो, तलब कम भयो, 25-30 हजारमा उनीहरूका चाहिँ नि श्रीमतीले के खाने, बच्चालाई के पढाउने, 24 घन्टा टेन्सन हुन्छ। पुलिसहरूले आफैलाई आफैलाई गोली हानेर मारेका छन्, आफै झन्डिएर मरे होइन। यहीँ चन्द्रगढीमा एकजना असै झुन्डिएर मरे, पोहोर उसमा के भन्छ संसद भवनमा गोली हानेर मरे, पश्चिमतिर गोली हानेर आफैले आफैलाई मरेका छन्। यो सबै परिवारको आर्थिक कमजोरीका कारणले डिप्रेसनमा गएका छन्, गोली हानेर मरेका छन्। यो वातावरण हुन नदिउँ भन्ने मान्छे म हो। बाँडीचुँडी खाउँ न, भएको चिज हुनेको नहुनेले खाने हो, हुनेको है नहुनेले खाने हो भन्ने मान्छे म हो। भनिहाल्नुभयो 45 वर्ष अगाडिदेखि हाम्रो चिनजान हो। अब मेरो विषयमा मैले भन्ने भन्दा पनि उहाँहरूले भनिसक्नु भएको छ र बुझ्नेले हामीले के के काम गर्दैछौँ, हामीले गरेका कुराहरू पोजिटिभली उहाँहरूले लिनुभएको छ र कतिलाई नेगेटिभ दिमाग भएको मान्छेले जति नै राम्रो गरे पनि नेगेटिभै भन्छ, नराम्रै भन्छ। यो कुरो देखिएको कुरो हो, समाज हो। समाज भनेको विभिन्न मान्छेहरूले बनेको हुन्छ। त्यसमा पनि अहिले नेपालको परिदृश्यमा हेर्ने भने सबैभन्दा पिछडिएको ठाउँ भनेको महेन्द्र राजमार्गदेखि उँधोका भाग, यहाँ बस्ने समुदाय मुसलमान भयो, राजवंशी भयो, धिमाल भयो, अरू मुसहर भए, यो एक किसिमको विश्वकर्मा भए, दर्जी भए, यी सबै मान्छेहरू पिछडिएका छन्। अनि यो पिछडिएको मान्छेहरूलाई जहिले के गरियो भन्दाखेरि स्वास्थ्य फ्री, शिक्षा फ्री, अनि नारा चाहिँ त्यो नारा त्यो माथि पुगेपछि न स्वास्थ्य फ्री छ न शिक्षा फ्री छ। 21औँ शताब्दीमा हेर्नुहोस्, मैले भन्नुपर्दा 21औँ शताब्दीमा संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल झापा, मेची अञ्चल, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा। बिर्तामोडबाट यो केवल 15 किलोमिटर टाढा। आज 21औँ शताब्दीमा हेर्नुहोस् है, संसार एल्गोरिदम सोसियल मिडिया कहाँ पुगिसक्यो, एआई आइभी प्रविधिमा पुगिसक्यो। आज स्कुलमा बस्ने ठाउँ छैन अहिलेसम्म, कुर्सी छैन, ब्रेन्ची छैन। अनि यिनीहरूले के भन्छन् भने स्वास्थ्य फ्री शिक्षा फ्री भन्छन्। गजबको नारा चाहिँ मैले हाम्रो तर्फबाट अघि टङ्कजीले भन्नुभयो, हाम्रो हस्पिटलमा अहिले स्वास्थ्य बिमा थियो, विपन्न परिवारले गर्थ्यो, त्यो पनि कटाइदियो घन्टी आएपछि। होइन, यहाँका बिरामीहरू धाउँथे, ती बिरामीहरू आज जान नसक्ने स्थिति बनायो। तर हामीले हिजो बिमा नहुँदा पनि यो ठाउँका बिरामीहरूलाई नि मर्नु हुँदैन, उपचार पाउनुहुन्छ। बालनजीले भने होइन, चितवनमा जसको खल्तीमा पैसा छैन त्यसले शिक्षा पाउनु पर्यो, जसको खल्तीमा पैसा छैन त्यसले उपचार पाउनु पर्यो भनेर भने हो नि, हो कि होइन? अहिले जस्तो लाग्छ, तर सबैभन्दा पहिला प्रहार कहाँ भयो भन्दाखेरि शिक्षामा र स्वास्थ्यमा भयो। विपन्नहरूको बिमा काटियो, अनि त्यहाँमाथि उपचार गर्न जाने मान्छेलाई 3% प्राइभेटमा जाँदाखेरि भ्याट लगाइयो, प्राइभेट स्कुलमा जाँदाखेरि भ्याट लगाइयो। एउटा कुरा के बुझ्नु पऱ्यो भने धनी मान्छेले यहाँ उपचारै गर्दैन, विदेशमा गएर गर्छ, उनलाई भ्याट लागेन। विदेशमा गएर पढ्छ, उनलाई भ्याट लागेन। भ्याट त कसलाई लाग्यो? यो बच्चाहरूलाई लाग्यो, यो गरिबहरूलाई लाग्यो। भ्याट त यो न हो त्यहाँ पढ्न जाने। त्यसले गर्दाखेरि अब यो साल त झुक्क्याइहाल्यो, घन्टी टिनिनी भनेर झुक्क्यायो। सबैभन्दा बढी उफ्री उफ्री भोट यसपालि सुकुम्बासीहरूले हाले। सबैभन्दा पहिलो प्रहार सुकुम्बासीमाथि नै भयो। जहाँ कमजोर छ, जहाँ गरिबी छ, त्यही प्रहार हुन्छ जहिले। भूकम्प जाँदा पनि कमजोर ठाउँमै जाँदो रहेछ क्या, गजबको कुरो, जहाँ कमजोर छ त्यहीँ हाने। अब विचित्रको कुरा, हामीले जुन दिन फागुन 18 गते 79 साल फागुन 18 गते बिएनसी हस्पिटलको उद्घाटन गर्दै गर्दा हामीले के भनेको थियो भने हाम्रो आँखाको अगाडि पैसा नभएर दबाई पाइन भनेर चाहिँ नि मान्छेहरूले नभन्नुहोस् है भनेको छ मैले। बाँच्न पाउने, कमसेकम उपचार गर्न पाउने अधिकार हो, बाँच्न पाउने अधिकार हो।
र म जहिल्यै भन्छु मान्छेहरूलाई, राजनीति गर्न सीमा चाहिन्छ, क्षेत्र चाहिन्छ। सेवा गर्नलाई सीमा, क्षेत्र, जात चाहिँदैन। सबै एउटै हो। हामी एउटै हो, हामी नेपाली हो। यहाँ मुस्लिम, हिन्दू, यो इसाई भनेर भनेको छ नि, यो सबै राजनीति गर्नलाई वर्ग छुट्याएको, क्षेत्र छुट्याएको। तर वास्तवमा तपाईँहरूलाई काट्दा पनि त्यही रगत आउँछ रातो होला, हामीलाई काट्दा पनि त्यही रगत आउँछ रातो। घोल्ने हो नि त, घोलो भने त छुटिँदैन नि त्यो इसाई, यो मुसलमान हो कि यो हिन्दू भनेर छुटिँदैन नि। हामी त नेपाली हौँ, सबैभन्दा पहिला हामी नेपाली हौँ। फर्स्ट नेपाल अनि फर्स्ट नेपाली, अनि त्यस पछाडि मात्रै तपाईँहरूको मुस्लिम आफ्नो धर्म हो। मैले सबैभन्दा बढी स्कुलहरू त बनाएँ, मैले दुर्गा माताका मन्दिरहरू पनि बनाएँ। मैले मुसलमानहरूको लागि पनि मैले मदरसालाई जग्गा किन्ने, पोहोरको साल कि परारको साल कहिले हो, 25 लाख रुपियाँमा जग्गा किन्दै। त्यहाँ जाँदाखेरि विजयको राजकुमारलाई यहाँ ल्याएर त्यो फित्रा भन्दो रहेछ नि तपाईँहरूको, फित्राको पैसा ल्याइदिनु पऱ्यो। त्यहाँ चाहिँ कस्तो भने मेरो त्यो साथी यहाँ आउने राजकुमारको दिदी चाहिँ शिखा अली भन्ने त्यहाँ दुबईको राजाको जेठी श्रीमती, त्यो फित्राको त्यो बोर्डको चाहिँ अध्यक्ष भनेको शिखा अली। अनि 10-20 अरब रुपियाँ पैसा पठाइदिन्छु यहाँ भनेर चाहिँ नि जग्गाको व्यवस्थापन गर्न खोज्दाखेरि हाम्रो राजेन्द्र लिङ्गदेनहरूले त्यो ठाउँमा जानै दिएनन्। राजेन्द्र लिङ्गदेनदेखि प्रशासन सबै लागेर त्यो जग्गा हेर्न जानै दिएनन् क्या, नभए एउटा मुस्लिम युनिभर्सिटी बन्थ्यो होइन, त्यो रोकिदिए। र यो यत्रो डिबेट ल्याएको छ नेपालीभित्र पनि हिन्दू र मुसलमान भनेर होइन। अहिले त्यो फिर्ता गरिदिए होइन, फिर्ता लगे होइन। भनेपछि अब अहिले आएर हामीले जस्तो अस्ति मेरो बुहारी आएकी रहेछिन्, मलाई अस्ति भनिन्, अघि उहाँले भन्नुभयो छोरी ल्याउनु पानी खानु मूलको, छोरी ल्याउनु कुलको भन्छन् नि। बुहारी आएकी रहेछिन्, एउटा स्कुल थियो मेरो तक्षशिला भन्ने हस्पिटलसँगै। अनि बुहारीले के भनिन् भने यहाँ घुम्न के गर्न आएको बेलामा पारस भाइ र बुहारी आउँदाखेरि बाबा त्यहाँ त ब्रेन्ची नै रहन्छ, भुइँमा बिजोग भएर बच्चाहरू पढ्दा रहेछन् भनेर मैले सुनेपछि अनि त्यहाँबाट बाबा म यो कुर्सी ब्रेन्ची चाहिँ अलिकति गरिदिनु पऱ्यो त्यो एउटा स्कुललाई भनिन्। सोध्नु त पऱ्यो, अब म गार्जेन भएको नाताले सोधिन्। मैले के भने मलाई खुसी लाग्यो क्या, मैले केही भनिनँ उनलाई, मेरो मन खुसी भयो। के भयो भन्दाखेरि मेरो बाटोमा उनी हिँडेछन् क्या बुहारी, मेरो बाटोमा, मेरो छोरो मेरो बाटोमा हिँड्यो क्या, मलाई त्यसैमा खुसी लाग्यो। दिएर खानु परोस्, मागेर खानु नपरोस् भनेको छु मैले। मेरो घरमा आएको मान्छे कहिले पनि खाली हात जाँदैन। मेरो हस्पिटलमा आएको मान्छेले, हाम्रो हस्पिटलमा आएको मान्छेले कहिले पनि उपचार पाइन भन्दैन। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो मेची अञ्चल हस्पिटल भरतपुर जानुभन्दा तपाईँहरू त्यहाँ आउनुहोस्। यो मान्छेले हौवा भिजाएको छ मगरो सगो भनेर नि यो विपक्षीले बोल्ने नै भाषा त्यो हो। टङ्कजीलाई थाहा छ नि, उहाँले त आफ्ना बच्चाहरू त्यहीँ उपचार गर्नुभयो त होइन। त्यसले गर्दाखेरि एउटा सिटामोलको पर्खाइमा मैले यहाँ जीवन फ्याँकेको देखेको छु। हेर्नुहोस्, लघुवित्त सहकारी ब्याङ्कको चौतर्फी एट्याक हुँदाखेरि म तपाईँहरूको लागि आज 14 पल्ट जेल बसेँ। पक्रेर लाने सिपाहीहरू यहीँ हुनुहुन्छ, अब उहाँहरूलाई त बाध्यता छ। अहिले माथिबाट आदेश आयो भने ल दुर्गाजी भन्नुहुन्छ लिएर मैले जानै पर्छ होइन, उहाँहरूको बाध्यता छ। तर उहाँहरूको विषयमा पनि बोलेँ, तलब कम भयो, तलब कम भयो, 25-30 हजारमा उनीहरूका चाहिँ नि श्रीमतीले के खाने, बच्चालाई के पढाउने, 24 घन्टा टेन्सन हुन्छ। पुलिसहरूले आफैलाई आफैलाई गोली हानेर मारेका छन्, आफै झन्निएर मरे होइन। यहीँ चन्द्रगढीमा एकजना असै झुन्डिएर मरे, पोहोर उसमा के भन्छ संसद भवनमा गोली हानेर मरे, पश्चिमतिर गोली हानेर आफैले आफैलाई मरेका छन्। यो सबै परिवारको आर्थिक कमजोरीका कारणले डिप्रेसनमा गएका छन्, गोली हानेर मरेका छन्। यो वातावरण हुन नदिउँ भन्ने मान्छे म हो। बाँडीचुँडी खाउँ न, भएको चिज हुनेको नहुनेले खाने हो, हुनेको है नहुनेले खाने हो भन्ने मान्छे म हो। त्यसले गर्दाखेरि आज हाम्रो जुन तर्फबाट हस्पिटलले स्वास्थ्य शिविर सञ्चालन गर्ने, यहाँ तपाईँको चाहिँ नि रोग देखियो भने तपाईँहरू आउनुहोस् बिएनसीमा, कहीँ नजानुहोस्, आँखा चिम्म गरेर आउनुहोस्, तपाईँहरूले उपचार पाउनुहुन्छ। कुरा बुझ्नुभयो कि? कहीँ नजानुहोस्, किनभने बिएनसी टिचिङ हस्पिटल र दुर्गा प्रसाई भनेको नि तपाईँहरूको मान्छे हो क्या, सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हो। तपाईँहरूबाट म टाढा छैन, तपाईँहरू भोकै बस्ने म अगाएर हिँड्ने त्यो मलाई राम्रो लाग्दैन।
त्यही भएर मैले हिजो लडाइँ सुरु गर्दाखेरि 18% ब्याज थियो, सहकारीको ब्याज कति थियो? 28% थियो। घरमा आएर चाहिँ नि दिउँसै आएर के गर्थ्यो? ताला लगाउँथ्यो, बाख्राको पाठो लान्थ्यो, कल उखालेर लान्थ्यो, लान्थ्यो कि लाँदैन थियो? सिरक ढसना लान्थ्यो, च्यादर लान्थ्यो, बक्सा लान्थ्यो, टिन लान्थ्यो, दराज लान्थ्यो, हो कि होइन भन्नुहोस् त? आज त्यो छ, आज त्यो छ कि छैन? त्यो कसको कारणले बन्द भयो भन्दा हाम्रै कारणले भयो नि त बन्द त। र त्यसको लागि पनि हाम्रो यो दिपेश प्रसाई यहाँ छ, यो एरिया हेर्नलाई, सुरुङ्गादेखि यता हेर्नलाई उसलाई मैले जिम्मा लगाएको छु, हेर न गरिबलाई बचाऊ, फर्स्ट बाँच्नुपर्ने मान्छेले हो, अनि अरू कुरा हुन्छ भनेर मैले लगाएको छु। त्यसले गर्दाखेरि ती जुन दिन झापाको कचन कवलमा तिनटी चेलीले एउटै रुखको हाँगामा झुन्डिएर मर्या हुन् नि त, सहकारीको पैसा तिर्न नसकेर त व्यवहार बिग्रियो, तिर्न सकेन, नभएपछि त्यसको को हुन्छ? कि त समाज हुन्छ कि त सरकार हुन्छ। यहाँ त समाजले पनि सहयोग गरेन, सरकारले पनि सहयोग गरेन, गए बिचराहरू झुन्डिएर मरे। यसको अन्त्य हुनुपर्छ कि पर्दैन? यहीँ हुनुहुन्छ अध्यक्षजी, हुनुपर्छ कि पर्दैन? उहाँहरू स्थानीय सरकार। म अहिले तपाईँहरूलाई के भन्छु भने लिलाम गर्नको लागि ब्याङ्कले के दिनुपर्छ भन्दाखेरि वडा अध्यक्षको सिफारिस चाहिन्छ, नगरपालिकाको सिफारिस चाहिन्छ, त्यत्तिकै लिलाम गर्न सक्दैन नि। त्यो सिफारिस अहिले तपाईँहरू नदिनुहोस्, त्यो सिफारिस तपाईँहरू नदिनुहोस्। उनीहरू माथि लड्छन् भने हामी पनि लड्छौँ, दुर्गा प्रसाद अझै लड्छ गरिबहरूको लागि। कमसेकम मैले के भन्दैछु, 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ जसले तिर्न सक्दैन। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ, मौका दिउँ, 5% ब्याजमा, 6% ब्याजमा भन्ने कुरा मेरो हो। त्यसले गर्दाखेरि यहाँ यति अब लामो किन उ गर्ने, यहाँ अब डाक्टर साहबहरू बिहानदेखि पर्खेर बस्नु भएको रहेछ उपचारको लागि। खास गरेर अब तपाईँहरू लाग्नुहोस्, मैले गर्ने सहयोग जहिल्यै पनि म गर्छु, जहाँ भए पनि म गर्छु। म त आफू जन्मेको ठाउँ हो मेची अञ्चल, मेरो जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ, मेरो आफ्नो रिलेसन यो ठाउँसँग छ। त्यसले गर्दाखेरि म उहाँहरू मुस्लिम भए पनि यहाँ हिन्दू भए पनि के भन्छु भनेदेखि आखिर हामीलाई के चाहिँदो रहेछ भन्दा एउटा मियो चाहिँदो रहेछ नि, राज संस्था, बुझियो नि होइन? राज संस्था नहुँदाखेरि आज हाम्रो यो दुर्गति भयो होइन, बुझ्नुभयो नि, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि हामी मियोको रूपमा राज संस्था स्थापित गर्नलाई हामी अघि बढेका छौँ। हामी सत्य काममा छौँ। धर्म रक्षते रक्षति भनेर भन्छ नि, धर्मको रक्षा गर्यो भने धर्मले पनि रक्षा गर्छ। हामी देशको रक्षाको लागि गरेका छौँ, लागेका छौँ, देशले पनि हामीलाई रक्षा गर्नुपर्छ। हामी नागरिकलाई बचाउने र नागरिकको रक्षाका लागि लागेका छौँ। एक दिन नेपाली जनताले बुझ्छन् र हाम्रो अभियानलाई साथ दिन्छन् भन्ने आशा राख्दै तपाईँहरूको यो स्वास्थ्य शिविर राम्रो होस् र यहाँका बिरामीहरू उपचार गर्न अब विमुख हुनु नपरोस्। बिएनसी टिचिङ हस्पिटल बिमा हटाए पनि हामीले सरकारी रेटमै हामीले काम गरेका छ। तपाईँहरूले बुझ्नुहोला। तपाईँहरूको लागि तपाईँहरू आउनुहोस्। ओपिडी अहिले पनि हामीले 300 कि कति छ, 300 कि 500, 300 छ ओपिडी, 300। बाहिर गएर देखाउनु भने 1000 पर्छ, बुझ्नुभयो के? त्यसले गर्दाखेरि भद्रपुर मेची अञ्चल हस्पिटलमै जानुभयो भने टिकट काट्नु पऱ्यो, यो गर्दा 300 सकिन्छ। अनि पालो आउँदैन, डाक्टरै छैन, इक्विपमेन्ट नै छैन, त्यहाँ त उही भद्रपुर मेची अञ्चल हस्पिटलमा उही मर्न जाने हो, अरू हुन्छ उपचार के? अनि लास्टमा बिग्रिसकेपछि बिएनसीमा पुग्छन्।